नानी सुन त, मैले डिभोर्स गरेँ नि।
डिभोर्स किन गर्यो त डिभोर्स?
अँ, अनि तिमीले अस्ति चाहिँ घरमा डिभोर्स गर तेरो श्रीमतीसँग, अनिखेरि म मात्र तँलाई बिहा गर्छु भनेर भन्यौ, त्यही भएर डिभोर्स गरेँ नि मैले।
कहिले भने हौ मैले बिहा गर्छु भनेर चाहिँ? फेरि
त्यो पार्टीमा हामी सँगै बसेर खायौँ, गफसफ गऱ्यौँ, अनि त्यति सबै धेरै कुरा भयो। तिमीलाई मलाई मनपर्छ भनेर मैले कुरा राखेँ, सबै कुरा गरेपछि तपाईँलाई मनपर्छ भने तपाईँको घरको बुढी डिभोर्स गर्नुहोस्, मसँग बिहा गर्नुहोस्।
मैले त जिस्किएर भनेको थिएँ, साँच्ची नै गर्नुभयो?
अब म त सोझो मान्छे, मलाई मन पर्यो तिमीलाई मन पर्यो पनि भने, तिमीले डिभोर्स गर भन्यौ। मैले घरमा गएर सबै बुढीसँग अब मेरो तँसँग घरबार हुँदैन, यस्तो चालले चल्दैन, तेरो मेरो जिन्दगी बित्दैन, अब म तँलाई डिभोर्स गर्छु भने उसलाई कन्भिन्स गराएँ, डिभोर्स गरिदिएँ। अब त म तिमीसँग बिहा गर्नुपर्छ यार।
म चाहिँ गर्दिनँ,
कि मेरो यो जिन्दगी म मान्छे होइन कि अलपत्र बनाएर मलाई सडकमा छोडिदिने? अब
मेरो त अर्कै बोयफ्रेन्ड छ, म चाहिँ बिहे गर्न सक्दिनँ हजुर, म बिहे गर्दै गर्दिनँ।
सुन्नुहोस् हजुर, हजुरको बोयफ्रेन्ड होस्, मेरो घरबार मैले बिगारिसकेँ, अब म बिहा गरेरै छोड्छु, नभए मलाई तिमीले के गर्छौ गर।
कसरी गर्दो रहेछ भ्यालु हेरौँ म पनि।
सबै कुरो तिमीले भनेको म चाहिँ मान्ने, अब म अलपत्रमा पर्ने? अब
मैले त त्यो अस्ति पार्टीमा गएको बेला यसो खाएको बेला ल भने होला नि तालमा आएर, तर साँच्चीकै भनेको त होइन।
होइन होइन होइन, तालमा आए नि आखिर त्यो मुखले बोलेर हो नि तिमीले भनेको होइन र?
कसले गर्नु भन्यो?
तिमीले भन्यौ नि त, मैले त्यतिखेरै तिमीलाई भनेको थिएँ, म तिमीलाई साह्रै मन पराउँछु, म तिमी बिना बाँच्न सक्दिनँ, मेरो एउटा इच्छा यस्तो छ, के गर्छौ भनेर मैले सल्लाह गर्दा ओके हुन्छ भन्यौ नि तिमीले।
मैले गर्नु भनेको छैन। हेर्नु है, मैले भनेको छु नि म बिएससिए केही गर्दिनँ भनेर।
से गर्न परेन, अब मलाई बिहा गरेर मेरो जीवनसाथी बन्न पर्छ।
भन्दिनँ।
तिम्रो कारणले मेरो आफ्नो घर व्यवहार मैले बिगारिसकेँ। अब
बिग्रे त के भयो मलाई बाल, मैले गर्नु भनेको थिएँ।
प्लिज ठुलो स्वरले नबोल, अब मेरो जीवनसाथी तिमी बन्नै पर्छ, बन्नै पर्छ।
भन्दिनँ भन्दिनँ, एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ, लु जा के गर्नुहुन्छ?
के गर्छ भनेर त्यो कुरो नगर न, च्यालेन्जको कुरो नगर न तिमी। तिमीले गर्दाखेरि मेरो भविष्य मैले बिगारिसकेपछि अब म के गर्ने त?
च्यालेन्ज हो। कसरी बिग्रियो भविष्य चाहिँ?
किन बिग्रेन? एउटा मैले बिहा गरिसकेको अर्का छोरी ल्याएर चाहिँ सँगै बाँच्ने सँगै मर्ने कसम खाएर बाचा गरेर ल्याएको श्रीमतीलाई
ल्याएको त ल्याउनु भएको थियो त, ल्याइसकेपछि डिभोर्स चाहिँ किन गर्नु? मैले गर्नु भनेको थिएँ।
तिम्रो कारणले तिमीले गर्नु भनेको गर्नु मैले।
ओहो, यस्ता गफाडी कुरा चाहिँ नगर्नुहोस्।
अब सुन है, यो सल्लाहले जाउँ, अब जबरजस्ती गर्ने कुरो छैन।
म बिहे गर्दिनँ है, मैले भनिसकेको छु नि, मलाई जबरजस्ती गर्ने कुरा चाहिँ नगर्नु।
म होइन होइन होइन, उसो भएदेखि मलाई अब तिमी के गर्छौ ल भन।
के भने तपाईँ जे गरे गर्नु, म त मेरो बोयफ्रेन्ड छ, म त
होइन, म त मैले मेरो घर स्वास्नीलाई डिभोर्स गरिसकेपछि म अब तिमी बिना बाँच्नै सक्दिनँ, मलाई के गर्छौ तिमी गर ल।
नभए चाहिँ गएर मर्नु जानु झुन्डेर।
साँच्ची डोरी
हेर्नु है, मैले भने यस्तो
सुन, मलाई त्यो घमण्ड नदेखाउ तिमी। तिमीले गर्दाखेरि मैले गर्न नहुने काम गरिसकेँ, मलाई अब एउटा निकास देऊ क्या, कि म मात्रै मर्ने होइन, तिमी पनि मर्नुपर्छ, दुवैजना रुखमा झुन्डेर मरौँ।
मर्दैन म त, किन मर्ने?
म चाहिँ किन मर्ने त?
अनि किन मर्छु भनेर धम्की दिनु परे, यस्तो उस्तो भन्नु पऱ्यो त।
तिम्रो कारण डिभोर्स गर्ने म? होइन होइन, म तिमी बिना बाँच्न सक्दिनँ।
नभए चाहिँ मर्ने त गएर
होइन होइन, मलाई चाहिँ तिमीले भनेर मैले सबै काम गरेँ, अब तिमी प्लिज त्यसरी नरिसाऊ, आवेशमा नआऊ, हामी बिहा गर्नुपर्छ।
गर्दिनँ म।
यहाँ सुन न, सुन न प्लिज।
ए छुने पनि होइन मलाई त्यहाँ,
ए तिमीले भनेको सबै कुरा म मान्ने, अहिले म चाहिँ नि घरना घाटको भइसकेपछि अब तिमीले छुनै नपाउने भएँ म?
किन छुनु त?
बिहा गर्छु भनेर बाचा गरेर अहिले त्यो धोका दिन मिल्छ?
कसले गरेकै बाचा, मैले गरेकै छैन।
एकताली तिमी छोरी मान्छे हो, यस्तो झुट्टो बोल्न मिल्छ मसँग? तिमी भन त, तिम्रो यही मुखले बोलेर ल हजुरले चाहिँ नि
बोल्यो होला, तर अब यसो पार्टी साटी गएको बेला खाएर बोल्यो होला नि। अब त्यो खाएर बोलेको कुरालाई सत्य मान्ने, डिभोर्स गर्ने तपाईँ उस्तै, मलाई के भन्ने, म त बिहे गर्दिनँ।
ल एकछिनको लागि होइन, मैले प्लिज यहाँ सुन, यहाँ सुन न, सुन न, सुन न, सुन, नरिसाउ न, त्यसरी रिसाएर हुन्छ भनेको।
सुन्दैन
तिमीले भनेपछि त्यत्रो मैले आफ्नो जीवन साथीलाई चाहिँ नि डिभोर्स गरेर आइसकेपछि अब तिमीले मलाई यसरी रिसाएर मिल्छ कुरा गरेको?
के अन्त मैले अब नरिसाएर के ह्याप्पी भएर बस्नु त?
होइन होइन होइन, म त मलाई के गर्न पर्छ, म तिम्रो अब शरण परिसकेँ, मैले गर्न नहुने काम गरिसकेँ, अब मलाई तिमीले निकास दिन पर्छ।
के को निकास दिने हो र? म निकास सिकास केही पनि दिँदिनँ, गर्दिनँ म, गर्दिनँ।
मसँग बिहा गर्ने, अरू केही गर्न पर्छ। तिमीलाई सुन न, तिमीले के भन्छौ, कसरी पाल्न पर्छ, म मेरो कर्तव्य म पाल्छु, तर तिमीलाई म छोड्दिनँ।
पर्दैन पर्दैन पर्दैन।
प्लिज सुन सुन, जबरजस्ती नगर न फेरि।
त हात छोड, हात छोड, छोड भनेर सुन्नुहोस्,
के मुख छोड्छौ? मुख छोड्छौ? मुख छोड्छौ तिमीले?
हात छोड भनेर सुन्नुहोस्,
सुन न सुन, त्यस्तो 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 गाली नगर न, सल्लाहले गर न प्लिज।
हात छोड
यहाँ सुन न, हात छोड्नुहोस् भन न, त्यो पनि बोल्नेको स्वभाव हुन्छ।
भन्दिनँ म, छोड, हात छोड, हात छोड भनेर सुन्नुहोस्।
त्यहाँ दादागिरी देखाएको, दादागिरी देखाएको तिमीले। सुन न, सुन, सुन न प्लिज नानु, ए सुन न, चिच्याए के हुन्छ?
अहिले म चिच्याइदिन्छु नि फेरि,
तिमीले बोलाएर आएको भन्छु, मलाई के छ?
त जेल जान्छ सिधै।
को जेल जान्छ?
तँ के त छोड छोड।
तिमीलाई पनि सँगै लिएर जान्छु नि। तिमीले तिम्रो म सुन न, म पनि के त्यति कमजोरी छु र?
तिम्रा कारणले मैले सबै चिज गर्न मिल्ने।
के मैले गर भनेको थियो?
सायद तिमी यस्ता कुरा गर्यौ भने त्यो पार्टीमा फुटेज पनि होला, यसरी बोला बुझ, फेरि त्यो पनि प्रमाण हुनसक्छ।
होस् होस्, केही फरक पर्दैन। होस्,
अहिले पो मसँग केही प्रमाण भन र तिमीलाई भनेर मैले केसम्म गरिनँ, अब त्यो भन्न मिल्छ?
के गर्यो खोइ, के गर्यो र? केही गरेको
त्योभन्दा मेरो डिभोर्सभन्दा ठुलो मैले अरू के गर्नु पर्यो?
केही गर्नु पर्दैन, डिभोर्स गर्यो सक्यो, अर्को बिहे गरेर जाऊ, तर मसँग बिहे गर्ने कुरा चाहिँ नगर।
होइन होइन प्लिज, तिमीसँग बिहा नगरी म हुँदै हुँदैन, म गर्नु अरू केही काम गर्न सक्दै सक्दैन। मैले मेरो भएको श्रीमती डिभोर्स गरेपछि म कोसँग बिहा गर्ने? अब तिमीले बिहा गर्दैौ त्यसो भए
गर्दैन म बिहे।
त्यो सबै जिम्मेवारी तिमीले लिनुपर्छ।
किन लिनु म?
किन नलिने?
कसरी लिने मैले?
कसरी नलिने? ए खरानी कुरा होइन, तिमी चाहिँ खरानी कुरा गर्दैछौ, तिमी दुई जुब्रे कुरा गर्दैछौ।
यस्ता खरानी कुरा चाहिँ मसँग नगर, मैले भन्दैछु नि।
तिम्रो कारणले मैले त्यसो गर्छु मिल्छ? सर फेरि सुन, यता सुन न प्लिज।
नछो है, मैले भनिरहेको छु नि।
नछोरे, अहिले म नछोमा पुगेँ, नछोमा पुगेँ, मसँग बिहा गर्ने मेरो श्रीमती बन्ने भन्न तिमीले भन्ने, अहिले नछुन नहुने भयो।
किन छुनु पर्यो त? किन छुनु पर्यो?
बा तिमी कुन ठाउँमा छौ?
मैले भनेको छुइनँ,
कुन नसामा छौ तिमी?
म यही ठाउँ छु। के को नसामाउनु, म अहिले फ्रीमा छु।
नसामा छौ तिमी? ल हो, ल मलाई अरू कुरो थाहा छैन, मलाई जसरी हुन्छ तिमीले बचाउनु पर्छ, म अरू केही भन्दिनँ।
ए तिमी मर्न आँटेछौ र मैले बचाउनलाई?
म मरिसकेँ, एक प्रकारले म मरिसकेँ। मेरो जीवन साथीसँग जस्तो मैले उसलाई चाहिँ धोका दिएर म अब मरिसकेँ। अब फेरि तिमीले मार्यौ भने म यहाँभन्दा कति ताल मर्नु? म एक ताल त मरिसकेँ, फेरि दुई ताली मर्ने म?
जेसुकै गर है, मलाई मतलब छैन।
होइन प्लिज सुन सुन, नरिसाउ न, नाटक नगर फेरि।
प्लिज न प्लिज, मलाई छुने काम नगर है। मैले अलि एक हानेर लडाइन्छु तल त फेरि छोरी मान्छेलाई कमजोर सोचे।
मैले म बा यत्रो शान्ति तिम्रो, तिमीले त्यो यो भन्नु थियो भने मलाई त्यतिखेर किन चाहिँ आश्वासन देऊ? किन देऊ त्यो प्रमाण?
मैले आश्वासन दिएको थिएँ, प्रमाण ल्याऊ, प्रमाण पहिले प्रमाण ल्याऊ।
म त्यो पार्टीमा फुटेज निकालिदिन्छु। त्यो फुटेज यहाँ सुन, फुटेज निकालेर पराउनु भने बिहा गर्छौ?
ल निकालेर यहाँ लिएर आऊ।
ल भन।
पर्दा पहिला प्रमाण लिएर त्यो बिहा गर्छको शर्त राख्ने होइन कि, पहिला प्रमाण बोकेर
होइन होइन हो सुन न सुन, तिमीले जुन दिन बोलेको म त्यहाँ फुटेज रहेछ भने तिमीले चाहिँ नि त्यति हामी सायद समथिङ एक घन्टा दिए बस्यौँ। एक घन्टा बस्दाखेरि सबै कुरा भएर परिचय गरिसकेपछि ल मलाई नानु तिमी साह्रै मन पर्यो, बिहा गरेको छैन छैन, I am ready, ल भन।
गर्दैन म त बिहे।
म नगरी छोड्दै छोड्दिनँ, मेरो दुईमा एक हुनपर्छ क्या। तिमीले भनेर मैले जे पनि गर्न पर्ने गरिसकेँ।
ए भनेको चिज सबै हुनुपर्छ भन्ने छ।
ए नहुने भए किन भन्यौ त तिमीले? मलाई किन आश्वासन देऊ?
ल भने ल मैले मान, मैले भनेरै छु, ल भनेको कुरा सबै पुरा हुनुपर्छ भन्ने छ।
पर्छ अब मलाई चाहिँ पर्छ, किनभनेदेखि म बिग्रिसकेँ, तिमी बिग्रेकी छैनौ। अब मलाई बिगारेपछि तिमीलाई म पनि कि बिगारेरै छोड्छु कि म बिहा गरेर छोड्छु। ल सम्झिने होइन, अब हेर्दै जाऊ न, म तिमीलाई छोड्दिनँ, तालले छोड्छु म छोड्दिनँ।
सम्झिने बिहा गर्ने
मान्छे हो सल्लाहले गर्छु, नमाने म जे पनि गरिदिन्छु। म त बिग्रिसकेँ नि, मलाई अब मलाई बाँच्नु सार के छ? तिमी पाइन भने सुन, यता सुन न प्लिज, यता चलाउने होइन कि मेरो त तिमी श्रीमती हुन अवसर छ।
त्यहाँ मलाई चलाउने नै मैले भनिरहेको छु नि। अलि एक हानेर पछाडि छु म।
पछार्देऊ हान, म सन्चु, ल सन्चु नि म। तिमी श्रीमती भएपछि म जे पनि सन्चु भनेर बिहा गर्ने हो नि मैले, हान चाहिँ पाइयो नि तिमीले।
पऱ्यो
ल भन, सुन न सुन, आवेगमा चाहिँ नआऊ न प्लिज। क्या यति रिक्वेस्ट गरेर यति माया गर्ने मान्छे हुँदा तिमी किन जबरजस्ती गर्छौ?
गर्छु त म जबरजस्ती, म बिहे गर्दिनँ भने सुनेन कि कानमा
तिम्रा सुन न सुन, तिम्रा कारणले म यहाँसम्म आएँ भने तिमी बिहा गर्न सुख पाउँछौ ल? कसरी सुख पाउँदैछौ ल? के किन हो?
गर्दैन, मरे नि गर्दैन, मर्न तयार छु बरु तँसँग बिहे गर्दिनँ, बुझिस्?
म पनि बिहा गर्न तयार छु कि मार्न तयार छु? लु लु के गर्छु गर, ल्याङ ल्याङ नगर।
जेसुकै
मैले यहाँ सुन त, यहाँ सुन न, यहाँ सुन, तिमी किन सुन्दिनौ?